प्रोस्टाटाइटिस अर्थात् र युरिनरी ट्र्याक इन्फेक्सन हो वा होइन भनेर कसरी यकिन गर्ने? सामान्यतया प्रोस्टाटाइटिस अर्थात् युरिनरी ट्र्याक इन्फेक्सन भयो भने बिरामीहरूलाई एकै प्रकारका चिन्ह र लक्षणहरू देखिन्छन्। त्यसै कारणले गर्दाखेरि यदि पिसाब सम्बन्धी समस्याहरू देखा पर्यो भने तपाईँहरू डाक्टरकोमा जानुहुन्छ। डाक्टरले तपाईँको चिन्ह र लक्षणहरूको आधारमा विभिन्न प्रश्नहरू सोध्नुहुन्छ र ती प्रश्नहरू सोधेर र तपाईँको शरीरको एक्जामिनेसन गरेर डाक्टरले यकिन गर्न सक्नुहुन्छ कि यो कतै युरिनरी ट्र्याक इन्फेक्सन हो वा प्रोस्टेट ग्ल्यान्डको इन्फेक्सनको कारणले हो भन्ने कुरा प्रायःजसो थाहा लाग्दछ। अझ यसलाई कन्फर्म गर्नको लागि विभिन्न प्रकारका ल्याबोरेटरी टेस्टहरू र रेडियोलोजिकल टेस्टहरू गर्न सकिन्छ। सामान्यतया बिरामीहरूलाई यस्ता प्रकारका चिन्ह र लक्षणहरू छन् र यदि डाक्टरलाई इन्फेक्सनको कारणले गर्दाखेरि हो भन्ने शङ्का लाग्यो भने सर्वप्रथम चाहिँ त युरिन चेक गराउनु पर्दछ। युरिन जाँच गर्दाखेरि युरिनबाट हामीलाई के थाहा हुन्छ भन्दाखेरि यो युरिनरी ट्र्याक इन्फेक्सनको कारणले हो अर्थात् युरिनरी ट्र्याकमा कुनै प्रकारको इन्फेक्सन छ वा छैन भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यस्तै गरेर युरिनको कल्चर गर्न सकिन्छ। युरिनको कल्चर गरेर कस्तो प्रकारको ब्याक्टेरिया हो भनेर छुट्याउन सकिन्छ र त्यस्तै गरेर ब्लडहरूको जाँच गरिन्छ। ब्लडहरूको जाँच गर्दाखेरि ब्लडहरूमा यदि बिरामीलाई इन्फेक्सन भएर भएको हो भने ब्लडहरूमा चाहिँ total WBC, total leucocyte counts र त्यस्तै गरेर न्युट्रोफिलहरूको काउन्टहरू बढी हुन्छ र त्यो ब्लडको रिपोर्टको आधारमा पनि इन्फेक्सन छ वा छैन भनेर यकिन गर्न सकिन्छ। त्यस्तै गरेर ब्लडमा अन्य समस्याहरू छन् वा छैनन् अथवा त्यो इन्फेक्सनको कारणले गर्दाखेरि कतै किडनीहरूमा असर गरेको छ वा छैन भन्नको लागि इलेक्ट्रोलाइटहरू, युरियाहरू र क्रिएटिनहरू पनि चेक गरिन्छ। त्यसको अलावा PSA level अथवा प्रोस्टेट स्पेसिफिक एन्टिजिन पनि टेस्ट गराइन्छ। तर प्रोस्टेट स्पेसिफिक एन्टिजिन टेस्ट गराउनुभन्दा अगाडि यो प्रोस्टेट ग्ल्यान्डको कारणले गर्दाखेरि हो र प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी इन्फेक्सन मात्र हो भने यस्तो प्रकारको टेस्टहरू सुरुमै गराउन आवश्यक पर्दैन। यदि बिरामीलाई उपचार गर्दा गर्दै पनि त्यो उपचार गर्दा गर्दै पनि पिसाब सम्बन्धी समस्याहरू रहिराख्यो भने त्यस्तो अवस्थामा कतै प्रोस्टेट ग्ल्यान्डमा कतै ट्युमर भएर अथवा प्रोस्टेट सम्बन्धी क्यान्सर हो कि भनेर छुट्याउनको लागि हामीले PSA को जाँच गर्दछौँ र PSA जाँच गरिसकेपछि PSA को आधारमा र अन्य जाँचहरूमा भिडियो एक्सरे गरेर र त्यो भिडियो एक्सरे र PSA र डाक्टरले प्रोस्टेट ग्ल्यान्डको जाँच गर्दाखेरि यदि कतै शङ्का लाग्यो भने त्यसलाई कन्फर्म गर्नको लागि अन्य प्रकारका जाँचहरू गर्न सकिन्छ। अन्य प्रकारका जाँचहरूमा जस्तै MRI, CT स्क्यानहरू पर्दछन्। तर यहाँ मैले किन यी कुराहरू तपाईँहरूलाई भन्न गइरहेको छु भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको समस्याहरू जुनसुकै समस्याहरू भए पनि पिसाब सम्बन्धी समस्याहरू हुन्छन्। त्यसै कारणले गर्दाखेरि पिसाब सम्बन्धी समस्याहरू हुँदैमा हामीले प्रोस्टेट क्यान्सरको कारणले गर्दाखेरि हो भन्ने कुरा सोच्नु पनि हुँदैन र त्यसको लागि के कुन चाहिँ हो र के कारणले हो भन्ने कुरा जहाँ यकिन गर्नको लागि तपाईँले आफ्नो डाक्टरकोमा गएर जाँच गराइसकेपछि त्यो जाँचहरूको रिपोर्टको आधारमा मात्र बल्ल यो के कारणले गर्दाखेरि हो भन्ने कुरा यकिन गर्न सकिन्छ। त्यसैको आधारमा तपाईँलाई कस्तो प्रकारको उपचार गर्ने, कस्ता प्रकारका जाँचहरू गराउने भन्ने कुराको यकिन गर्नुपर्दछ।